So hey guys, welcome to my YouTube channel and new vlog. So guys, यो चोटि चाहिँ बर्खाको समयको कारणले गर्दा मैले भ्लग बनाउन पाइनँ। सो गाइस, त्यसको लागि म माफी चाहन्छु। अनि हामीले जुन बर्खाको समय थियो, त्यो बर्खाको समयमा अलिकति थोरै थोरै सिमसिमे पानी परेको कारणले मैले भ्लग बनाउन सकिनँ। सायद सिमसिमे पानी नपरेको भए मैले भ्लग चाहिँ बनाउँथेँ होला। अलि मोबाइल भिज्ने भएको भए अनि हिलो भएको कारणले गर्दाखेरि चाहिँ मैले बनाउन सकिनँ। सो गाइस, त्यसको लागि म धेरै धेरै माफी चाहन्छु। सो गाइस, हामीले चाहिँ यो रोपिसकेका हो। यो रोपिसकेको पुरै जम्मै यो पुरै बाँझो थियो, अहिले चाहिँ पुरै रोपिसकेको कारणले गर्दाखेरि चाहिँ यस्तो अहिले रोपेको धानहरू मात्र चाहिँ अहिले गडाहरू सबै हरिया हरिया भइसकेका छन्। अझ केही समयपछि एकदमै दामी हुने गर्छ। सो गाइस, अहिले चाहिँ यो यतातिर सनसेट डुब्न डुब्न लागिसकेको छ। अनि हामीहरू चाहिँ भने यता भ्लग बनाउन आइसकेको छौँ। धेरै पछिको समयपछि मैले आज भ्लग बनाउँदैछु। मैले भ्लग नबनाउनुको कारण भनेको गाइस होइन, अनि यो बर्खायाममा पानी पर्ने भएकाले अनि हिलो हुने भएको कारणले गर्दाखेरि अलिकति मोबाइल बाहिर लिन त हुन्थ्यो, तर भिज्ने भएको कारणले अनि हिलो यताउतामा कतै खस्यो भने बिग्रिन्छ कि भन्ने कारणले गर्दाखेरि चाहिँ मैले भ्लग बनाउन पाइनँ। सो गाइस, अहिलेको भ्यू चाहिँ एकदम दामी देखिन्छ क्या यो होइन, निलो आकाश, दामी गडाहरू। अनि यो हाम्रोतिर यो कैलाली ठाउँमा यस्तै गडाहरू हुँदैन होइन गाइस, भिरालो उकालो भन्ने कुरा हाम्रोतिर हुँदैन, किनभने हाम्रो यो पहाडी हिमाल पहाडतिर पर्दैन यो ठाउँ होइन। यो चाहिँ एकदमै सम्म परेको तराई क्षेत्र हो, जुन कि एकदमै सुन्दर सुदूरपश्चिमाञ्चल विकास क्षेत्र पनि भन्छ। यो चाहिँ एकदमै सुन्दर ठाउँ, अब यस्तो सम्म परेको हुन्छ हाम्रोतिर चाहिँ। अनि यो चाहिँ एकदमै दामी गडाहरू भइरहेका छन् अहिले पनि। यो हो गाइस मेरो ठाउँ, मेरो गाउँ। अनि यो चाहिँ पुरै छ नि यो हरियाली हरियाली भएको, यो चाहिँ मेरो गाउँको गडाहरू हो, जहाँ कि अहिले सबैभन्दा धेरै मात्रा सबैजनाले रोपिसकेका छन्। अहिले चाहिँ कुनै कसैको पनि खेतहरू बाँझो छैन, सबैजनाले रोपिसकेको कारणले गर्दाखेरि अहिले चाहिँ हरियो हरियो भर्खरै भर्खरै यो भयो, एक हप्ता जति भयो सबैजनाले रोपेको। अहिले चाहिँ फिलहाल अहिले चाहिँ कसैको खेतबारी पनि बाँझो भएको छैन, सबैले धान रोपिसकेका छन्। ऊ त्यहाँनिर चाहिँ अलिकति कालो कालो भएको छ, त्यो सबभन्दा फर्स्टमा रोपेको थियो। हाम्रो 2-3 घरभन्दा पल्लो दाइको छिमेकीको खेत हो, त्यो चाहिँ कालो भइसकेको छ। त्यो चाहिँ 3 हप्ता जति भयो भनौँ, 1 महिना पुग्न लाग्यो। सबभन्दा पहिला त्यो रोपेको, त्यसपछि हामीले 1-2 हप्तापछि हामीले रोपेका थियौँ। यो त हामीले अस्ति एक हप्ता मात्र भयो, त्यही भएर अलिकति पेलो पेलो भएको छ। जुन कालो देखिन्छ नि गाइज, सबैभन्दा अगाडि रोपेको अनि पेलो पेलो भएको अलिक ढिला गऱ्यो, किनकि गाइज अहिले जराहरू तलसम्म लागेको छैन, त्यही भएर अलिक पेलो देखिएको। अलिकति जरा माटोमा समातेपछि अनि चाहिँ कालो हुने गर्छ, अनि त्यसपछि एकदमै गाढा हरियो हुने गर्छ। अलिकति यतिको छ गाइज, अलिअलि यति माथि पुगेपछि त एकदमै सुन्दर देखिने छ यो ठाउँ। म फेरि तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ यो गाउँ मेरो यो राजीपुर गाउँ हो। अनि यो चाहिँ हाम्रो राजीपुर टोल हो, यो चाहिँ राजीपुर। अनि यहाँदेखि लगेर उता बजार छ हाम्रो लम्की। अनि यतातिरको यो गाउँ चाहिँ सल्यामी टोल भन्छ। सो गाइस, म तपाईँहरूलाई जुम गरेर देखाउन चाहन्छु। यो चाहिँ बिचमा लगाएको यो पाइप लगाएको चाहिँ हाम्रो यो चाहिँ गाइस हाम्रो पानी ट्याङ्की हो, जहाँ कि हामीहरूले गडाहरूमा पानी लग्नको लागि यहाँबाट सबैजनालाई जाने गर्छ। ऊ त्यो माथिदेखि लगेर सम्मको सबै ठाउँमा ठाउँ ठाउँमा एउटा यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, यसरी 50-50 मिटरको दूरीमा या 100-100 मिटरको दूरीमा मोटरहरूका पाइपहरू हालिएका छन्, जहाँ कि सबैजनालाई पानी पुग्ने गर्छ। हाम्रो पहिले त हामी यसो पहिले फर्स्ट फर्स्ट सुरु सुरुमा चाहिँ हामी आकाशको भरमा खेत रोप्ने गर्थ्यौँ। अहिले भने चाहिँ त्यसपछि हाम्रो सानो सानो मोटरहरू बोरिङहरू आयो, बोरिङहरूको जमाना पनि गयो। अहिले चाहिँ एकदमै ठुलो बोर्ड आइसकेको छ, त्यो हो सबभन्दा ठुलो बोर्ड। अनि त्यसले चाहिँ अनि सबैजनालाई के एउटा गाउँ मात्र होइन, परको दुईवटा गाउँसम्म हुनलाई त्यसमा चारवटा दुईवटा राखिएका हुन्छन्, दुईवटा मुख हुन्छन्, एउटा उतातिर एउटा यतातिर। उताकोले चाहिँ उताको लगाउँछ, यतातिरकोले यतातिर। यदि खाली छ भने दुइटै लगाउन मिल्यो। अनि अहिले चाहिँ आकाशको भर पर्नु पनि पर्दैन होइन, अनि मोटर बोरिङहरूको घरबाट लगाउनु पनि पर्दैन। अहिले चाहिँ त्यसले काम गरिरहेको छ, एकदमै ठुलो पानी पनि दिने गर्छ। यो चाहिँ हाम्रो गाउँहरूको लागि एकदमै सुविधाजनक भएको छ। पहिले चाहिँ हामीहरू गोरुले रोप्थ्यौँ, अनि रोप्नेवाला अनि फेरि खेतालाहरू धेरै गडामा मात्रामा देखिन्थे।
आजभोलि त्यस्तो छैन। आजभोलि भनेको गाइज एउटा ट्र्याक्टर ल्याउँछन् अनि ट्र्याक्टरले जोताउँछन्, बस त्यो खेत भइहाल्छ क्या, सम्म भइहाल्छ। अनि रोप्नेहरूको मात्र धेरै खाँचो पर्छ, खेतालाहरूको नि खाँचो पर्दैन। पहिले पहिले कस्तो थियो भन्दाखेरि जोत्नेवाला हली हुन्थे होइन, 3-4वटा हल हुन्थे, गोरु हुन्थे, जोतिन्थ्यो अनि रमाइलो पनि हुन्थ्यो। अनि खेतालाहरू पनि हुन्थे, साइड साइडमा 4-5वटा आली हाल्ने सबै कुरा हुन्थ्यो। अनि रोप्नेहरू पनि धेरै हुन्थे। त्यतिखेर एकदमै आनन्द लाग्थ्यो, खुसी पनि लाग्थ्यो। फेरि यो आकाशको पानीको भरमा परेर हामीले त्यतिखेर रोपाइँ गरिन्थ्यो, त्यतिखेर रमाइलो पनि हुन्थ्यो। अब कस्तो छ त्यस्तो छैन, सर्को घाम हुन्छ गाइज होइन, सबैजनाले ट्र्याक्टर लगाउँछन्। आजभोलि ट्र्याक्टर लगाउँछ, 1 घन्टामा फिनिस हुन्छ कि सबै काम। तर रोप्न मात्रै अलिकति टाइम लाग्छ, किनकि रोप्ने एरियाहरूको पनि गाउँघरतिर यस्तै हो, पडीमा गएर यताउता गएर सबैजनाले मिलाउँछन्। अनि मिलाएको क्रममा चाहिँ सबैजना एउटाको घरमा आइदिने अनि त्यो सट्ट रोप्ने अनि सबै फिनिस हुन्छ। त्यो पनि अनि सबैजना मिलेर गाउँघरमा यस्तै हो, सबैजना मिलेर रोपिदिने गर्छन्। अनि जति मान्छेका आवश्यकताहरू पुरा हुँदै जान्छन् नि, त्यति मानिसहरूलाई सुविधा पनि चाहिने रहेछ कि। सो गाइज पहिला चाहिँ हामीहरू के गर्थ्यौँ भन्दाखेरि आकाशको भरमा खेत रोपिने गर्थ्यो, हलो जोतेर अनि गोरुले गए। अब त्यसपछि बिस्तारै बिस्तारै के भयो, अलिकति सानो औजार आएको भए हामी त्यसले जोत्थ्यौँ, त्यसले राम्रोसँग काम गर्थ्यो, छिटो छरितो हुन्थ्यो सोचाइ भयो। अहिले जुन हाते ट्र्याक्टर आएको छ, स्यामे ट्र्याक्टर आएको छ, त्यो चाहिँ अहिले चाहिँ पावर टिलर ट्र्याक्टर, त्यो आइसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो आवश्यकताहरू के भएको छ भने अलि ठुलो ट्र्याक्टर भइदिएको अलि छिटो हुन्थ्यो। बिस्तारै बिस्तारै यसरी गर्दै गए जाँदाखेरि पनि हाम्रा पुर्ख्यौली चिजहरू पनि हराउँदै मासिँदै गएका छन्, जुन कि अहिले योचोटि म फर्स्टचोटि धेरै सालपछि इन्डिया बसेको थिएँ, त्यसपछि म यो घर आउँदाखेरि चाहिँ योचोटि चाहिँ गाइज मैले गोरु यो ठाउँमा जोतेको कहीँ पनि देखेको छैन। यही सबैजनाले ट्र्याक्टर लगायो अनि रोप्ने गाउँघरतिर अलिकति मिलेर छर्छिमेकीहरू सबैले रोप्ने काम गरे, अनि त्यसरी भएको छ सबै कुराहरू। अहिले चाहिँ गाउँ गोरुहरू देख्न पनि कतै कतै देख्न पाइन्छ, प्रायः सबैजनाले चाहिँ ट्र्याक्टर लगाउने गर्छन्। अनि त्यस्तै हुँदै जाँदाखेरि हाम्रा यी पुर्ख्यौली चिजहरू मासिने, अनि फेरि भोलि त म्युजियममा राख्ने पनि हलोको दिन पनि आउला जस्तो छ, गोरुको दिन पनि आउला जस्तो छ। हो, कुनै कुनै ठाउँमा हलो जोतेको चाहिँ अहिले चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जतिर उतातिर कतै चोकमा बनाएको छ, जुन कि हलो जोत्दै गरेको एउटा मूर्ति पनि बनाएको छ। सो गाइज यस्तै बनाउनु पर्ने अवस्था पनि आइसकेको छ, जुन कि अहिले गोरु देखिँदैनन्, हलो देखिँदैन। अनि त्यहाँ पहाडतिर जोतिने ती हलो हामीहरूले देखेका छैनौँ खुद, अरू कुरा के गर्नु, हामीले अब हलो जमाना देखेका छैनौँ, ट्र्याक्टरहरू देखेका छौँ, ट्र्याक्टरहरूले जोत्ने गरेका छौँ, सबै कुरा यस्तै भइरहेको छ। सो गाइज यो चाहिँ मेरो गाउँको हो, अनि फेरि गाउँतिरको परिवर्तन भन्दैछु म। यो परिवर्तनले गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भने अहिले त हामीले अलिअलि देखेका थियौँ, हाम्रा जुन हाम्रा सन्ततिका पछाडिहरूका मान्छेहरू छन्, उनीहरूले हाम्रा छोराछोरीहरूले नातिहरूले चाहिँ यो हलो सलो भन्ने कुरा अनि गोरु पनि देख्न पाउँछन्। अहिले मेरो गाउँमा कसैको घरमा पनि एक हल गोरु पनि छैन, कसैले गोरु पनि पालेका छैनन्, सबैजना ट्र्याक्टरले जोत्छन् अनि सबैले रोप्ने गर्छन्। अहिले चाहिँ पालेको भनेको चाहिँ गाइस होइन भैँसी पालेको छ, मेहनत चाहिँ अलिअलि गरेका छन् तैपनि, तर जे कुराहरूको पहिलेदेखि चलिआएको थियो, पहिले चाहिँ सबैको घरमा प्रत्येकको घरमा चाहिँ सबैको घरमा चाहिँ गोरुहरू हुन्थ्यो, गोरु हल हुन्थ्यो पहिला। अनि फेरि त्यो अर्काको गडाको पानी काटेर यतातिर बनाइन्थ्यो, आज त्यस्तो छैन, जो कि आकाशको भरमा पानी परेपछि जोत्ने गरिन्थ्यो, त्यस्तो छैन। अहिले त जतिखेर मन लाग्यो त्यतिखेर पानी चालु गर्यो टक्कै नै, अनि सट्ट खेतमा लगायो जोत्यो होइन ट्र्याक्टरले, त्यसपछि रोप्नेरी बोलायो रोप्यो, मस्त जिन्दगी भइरहेको छ। सो गाइज गाउँघरको यस्तै हो कुराकानी, अरू धेरै के कुरा गर्नु। सो गाइज यो चाहिँ मेरो ब्युटिफुल गाउँ हो, जुन कि राजीपुर लम्की कैलालीको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको यो चाहिँ कैलाली जिल्लामा लम्की लसु नगरपालिका वडा नम्बर 5 मा बस्छु। यहाँ चाहिँ यो भ्यू देखिन्छ, मस्तको यो भ्यू देखिन्छ माथितिरको, अनि तलतिरको चाहिँ एकदम हरियाली वातावरण भएको चिजहरू देखिन्छ। त्यही हो गाइज, हाम्रो गाउँतिरको रोपाइँ सबै भइसक्यो होला। अर्को न्यू भ्लगमा चाहिँ एकदमै राम्रो कन्टेन्ट लिएर आउनेछु। Bye bye.